अघिल्लो वर्षको मौद्रिक नीतिले यो जलविद्युतको क्षेत्रलाई त्यति धेरै समेट्या जस्तो थिएन, किनभने मौद्रिक नीति आउँथ्यो जान्थ्यो। तर अहिले चाहिँ नसमेटेर नहुने स्थितिमा पुगेका छौँ, किनभने जस्तो अघिल्लो वर्षमा जति समेट्नु पर्थ्यो, हामीले जति यो सुझावहरू दिएका थियौँ त्यो समेटेन। नसमेटिने बित्तिकै यो जलविद्युतको क्षेत्रमा एकदमै धेरै विकास भएको जस्तो देखिँदैन। तर पनि के चाहिँ भयो भने अहिले अन्य क्षेत्रमा लगानी गर्ने ठाउँ भएन र जलविद्युत मात्रै एउटा यस्तो क्षेत्र भयो कि त्यहाँ चाहिँ ठुलो लगानी भएको हुनाले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरू केही मात्रामा अहिले आकर्षित भएर फाइनेन्सियल क्लोजर भइरहेको छ। तर यसलाई चाहिँ अलिकति ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ अनिवार्य लगानी गर्नुपर्ने भन्ने खालको नीति चाहिँ बनाउनुपर्छ एउटा कुरा। अर्को कुरा, पहिला कुरा गर्दाखेरि कम्तीमा लगानी गर्नलाई लगानीको क्षेत्र बढाउँदै जाँदा, सेक्टर लिमिट बढाउँदै जाँदाखेरि कम्तीमा पिपिए गर्छु अथवा सरकारको लक्ष्य यो हो भनेर त जानुपर्छ नि भन्ने खालका कुराहरू आएको थियो पहिला वर्षमा, र धेरै प्रोजेक्टहरू चाहिँ पिपिए भएर अगाडि बढेका थिएनन्। तर अहिले सरकारले नै 28,500 मेगावाटको भनेर लक्ष्य लिइसकेका छ र बजारमा धेरै आयोजनाहरू चाहिँ पिपिएको लागि अगाडि बढिसकेका छन् र अब पनि पिपिएको लागि आह्वान गरिसकेका छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ मौद्रिक नीतिले विशेष रूपले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अहिले झन्डै झन्डै 3600 मेगावाट बिजुली उत्पादन भइसकेको छ, अर्को झन्डै 4500 मेगावाट जति बिजुली उत्पादनको प्रोसेसमा छ र अब हेर्दाखेरि अर्को 2-3 हजार मेगावाट जति चाहिँ बजारमा फाइनेन्सियल क्लोजर गर्ने चरणमा छन्। विद्युत प्राधिकरणले 5000 मेगावाटका आयोजनाहरू चाहिँ पिपिए खोलिदिएको अवस्था छ अहिले, र 10 मेगावाटसम्मका आयोजनाहरू त क्युमै बस्नु पर्दैन भनिसकेपछि 5000 र 3000 गर्दा पनि 8000 भनेपछि हामीलाई 16 खरबको पैसा त अहिले नै चाहिसकेको छ। यताबाट पिपिए त खोल्यो, तर ब्याङ्क तथा वित्तीय संस्थाले पैसा दिएनन् भने गाह्रो हुने स्थिति छ। त्यसले गर्दाखेरि यो सेक्टरल लोन जुन छ त्यसलाई चाहिँ बढाएर जानुपर्छ भनेर भनिरहेको छु। कम्तीमा यो 28,000लाई टार्गेट गरेर एउटा कुरा। अर्को कुरा त्यो बत्ती बलिसकेका प्रोजेक्टहरूको चाहिँ रिस्क चाहिँ एकदमै कम हुन्छ, त्यसले गर्दाखेरि यो जोखिम भार हटाइदिनुपर्छ, बेस रेटमा चाहिँ लोन दिने व्यवस्था गरिदिनुपर्छ भनेर हामी भनिरहेको छौँ। किनभने साना प्रोजेक्टहरू तर लामो समयदेखि थुप्रै कारणले गर्दाखेरि, कहिले ट्रान्समिसन लाइनका कारणले गर्दाखेरि, कहिले हाइड्रोलोजीकै कारणले गर्दाखेरि, कहिले 11 केबिए र 33 केबीका कारणले गर्दाखेरि त्यसले साउ ब्याज तिरिराख्न सकेका छैनन् धेरै लामो समयदेखि। र अब यस्तै लामो भयो भने यो चाहिँ अब प्रोजेक्ट सकिँदाखेरि प्रोजेक्ट बुझाउने बेलासम्म पनि तिर्न सक्छन् जस्तो देखिँदैन। र त्यस्ता खालकालाई पनि पुनर्कर्जा दिने भनेर पहिला नै घोषणा त भइसकेको थियो, तर अब घोषणा भए पनि पाइसकेका थिएन। र यसलाई चाहिँ एउटा तिनीहरूलाई कम्तीमा हेल्दी नहुन्जेलसम्मको लागि भनेर यो पुनर्कर्जाकै शीर्षकमा रुग्ण हुन लागेका आयोजना जस्तालाई चाहिँ कम्तीमा 5% इन्ट्रेस्टमा एउटा चाहिँ ब्याज दिन सक्यो, पुनर्कर्जा गरिदिन सक्यो भने उनीहरू सधैँको लागि बस्थ्यो भन्ने खालको एउटा कुरा छ। कतिपय अन्डर कन्स्ट्रक्सन प्रोजेक्टहरू छ, क्यापिटलाइज गरिदिएको छैन इन्ट्रेस्ट ब्याङ्कले, र अब ब्याज नलिँदाखेरि उनीहरूले पनि नाफामा जोड्न नपाउने भन्ने खालको एउटा नीति छ। कम्तीमा यो चाहिँ सधैँ मान्छेहरूले ब्याज तिरिराख्नलाई सक्ने स्थिति छैन, ठुल्ठुलो प्रोजेक्टहरू भयो। त्यस कारणले गर्दा यो अन्डर कन्स्ट्रक्सन प्रोजेक्टहरूलाई पनि त्यो ब्याजलाई चाहिँ पुँजीकरण गर्ने व्यवस्था चाहिँ अनिवार्य रूपले गर्नैपर्छ भन्ने खालको व्यवस्था गरिदियो भने अहिले नेपाल सरकारले ल्याएको सोचेको सपना यो समृद्ध नेपाल सुखी नेपाली भनेको छ, त्यो चाहिँ पुरा गर्नलाई सकिन्छ भन्ने मलाई लाग्छ।